क्याम्पिङ सुरु हाम्रो छोरोबाट हुन्छ नि बन्धु।
हाँस्दियो त।
फर्स्ट टाइम क्याम्पिङ आएकी छिन् मेरो पुन्डुली। हामीलाई आउनुलाई आज अलिक टाइम लाग्यो है सबैजना। ल के छ, सबैजना ठिक छ होइन?
एकदम ठिक छ।
ठिक
ल, we just arrive in our camping site. आज चाहिँ मिति 2056 जुन, ए सरी के हो, 2020
लागिसक्यो पानी खाँदा खाँदै।
2026 जुन कति हो मान्छे? 12।
आज 13 होला।
खै थाहै छैन।
आज 12 हो।
12।
हिजो 11, आज 12। धन्यवाद सही एन्सर दिएकोमा। केरा उपहार। ल अब हामी चाहिँ पहिला अब टेन्ट सेटअप गर्छौँ। हामी भर्खर यहाँ इन्ट्री भएको छ। अब हामी सेटअप यताउता गर्छौँ अनि त्यसपछि बिस्तारै बिस्तारै हाम्रो भ्लगिङ सुरु हुन्छ।
5। हातमा बोकेको थिएँ पुरै गोजीतिर। पुरै हो।
मलाई हेल्प गर्न यहाँ त्यो पर्दैन नि त।
यहाँ चाहिँ एकदम गम्भीर स्टडी भइरहेछ होइन। त्यहाँ चाहिँ डन्डी सोझ्याउने काम हुँदैछ।
अँ के?
लायन के छ? लायन ठिक छ, ठिक छ। चिनिसक्यो मलाई, चिनिसक्यो। ए गाडी पार्किङ, क्याम्प साइट नम्बर 656, तिनवटा गाडी लस्करै, सबैको ट्रङ्क खुल्ला, चेयरहरू तयार। फिफा वर्ल्ड कप 2026को लागि पनि हामी तयार छौँ। यसपालि ट्रफी उठाउनुपर्छ। यहाँ चाहिँ यो के भूकम्प प्रतिरोधक नै हो कि?
एकदम भूकम्प प्रतिरोधात्मक। यसको लागि भूकम्प, हावा, पानी सबै घुसाउने नि त, किन घुसाउनु?
कति कति रेक्टरसम्मको यो तान्छ यसले?
यसले त पुरै 100% हो सर यो।
100%।
यस्तोमा कागजभित्र
कागजै छैन कि बुढा यहाँ?
सजिलो त छैन रहेछ।
यो भ्लगमा हेरे चाहिँ छैन है।
छैन है। ब्रान्ड न्यू हो यो टेन्ट?
लगभग सर।
लगभग एकचोटि वान टाइम युज। सही छ। ल।
एउटा टेन्ट सेट भइसक्यो। अब हाम्रो निरञ्जनजीको टेन्ट।
सर, म एकछिन आफै हाल्न ट्राई गर्छु ल।
ल ल ल।
अनि म सकिनँ भने बल्ल हेल्प।
बल्ल सर, यो चाहिँ सही हो ल।
सकिनँ मैले आउनु।
ए ल ल, अब हामी अर्को टेन्ट स्टार्ट गर्छौँ है त। भान्जी चाहिँ अब चटपटतिर लागिसकेको छैन होइन। यो हाम्रो भोलिको ब्रेकफास्ट, आजको डिनर सबै मिक्स छ यहाँ। लन्च बन्दैछ हजुर। अब टेन्ट भयो, अब हामीले चाहिँ म्याट्रेसमा हावा भर्दैछौँ। यो चाहिँ हाम्रो
यो कस्तो खालको हावा भर्ने हो यो?
यो ब्याट्रीबाट हो सर। यो ट्याक्क मजाले हावा भरिन्छ, टेन्सन केही छैन।
गजब रहेछ त अनि।
हुँदैछ, बनाउँदैछौँ भनौँ न।
ओहो, क्याम्पिङलाई यस्तो चाहिन्छ है?
चाहिन्छ, धेरै चिज चाहिन्छ। हामी त गरिब रहेछौँ, केही अहिलेसम्म हामीसँग केही छैन त्यस्तो।
केही छैन, यही एउटा
विदेशीहरूको हेरेर त हाम्रो त थोरै छ होइन।
प्रपर्टीको नाममा एउटा सेतो।
भान्जा कहाँ गयो चाहिँ? भान्जा, ए भान्जा त्यहाँ रहेछ।
भान्जा?
म त कसले हल्लाइरहेको छ त्यहाँ भन्छु।
के भयो त?
ल भान्जाको चाहिँ अटोमेटिक हो।
यसमा चाहिँ 8जना अट्छ। यसमा चाहिँ कोचेर तिनजना अटिन्छ।
तिनजना अटिन्छ, मजाले अटिन्छ।
है? अन्डर एस्टिमेट गरेछौँ नि त हामीले टेन्टलाई। तिनजना अट्छ।
पहिला हाम्रो पनि यत्रै हो।
हजुर।
अहिले भान्जाले ठुलो किनिदिएछन् कि र।
एकछिन इन्टरभ्यू लिउँ न।
चलिरहेको छ त्यहाँ। माइक पनि लगाउनुपर्छ, इन्टरभ्यू मात्र क्यामेरा मात्र गएर हुँदैन नि फेरि।
हजुरलाई कस्तो फिल भइरहेछ?
मलाई त रमाइलो भइरहेछ।
सबैभन्दा रमाइलो पार्ट के लागिरहेछ हजुरलाई?
खाने।
खाने?
खाएको त छैन अहिलेसम्म।
के कुरा खाने आज?
आज बार्बिक्यू चिकन, अनि त्यसपछि स्विट पोटेटो छ, अनि त्यसपछि के छ दाइ? मकै।
हजुरको फेभरेट चाहिँ?
चिकन।
चिकन?
अँ।
चटपटे भन्दा पनि चिकन हो?
अँ, म त्यस्तो चटपट खाँदिनँ।
ए, त्यति खानुहुन्न? ल ठिकै छ। अब इन्टरभ्यू चाहिँ ल धन्यवाद।
हाम्रो गाडीमा गएर डिक्कीबाट ग्लोभ्स ल्याइदिनु न है, काम हरायो।
हुन्छ, पहिला इन्टरभ्यू लिउँ न है।
ल, म चाहिँ चटपटे बनाइरहेको छु।
उहाँ चाहिँ यहाँ कति भान्जी हुनुहुन्छ उहाँ चाहिँ।
भान्जी म।
त्यही त चटपटे बनाउँदै हुनुहुन्छ। प्रोग्रेस कहाँसम्म पुग्यो अहिले?
अब अलमोस्ट डन।
अलमोस्ट डन हो फाइनल्ली है। हजुर के चाहिएको गाडीबाट?
ग्लोभ्स।
ग्लोभ्स चाहिएको। ल उहाँलाई ग्लोभ्स चाहियो अरे है। अब लिएर आउनै पऱ्यो, चटपटे खान मन छ भने लिएर आउनै पऱ्यो होइन त। सर के गर्दै हुनुहुन्छ हजुर?
हजुर
त पोका 15 बोकेर टाढै जानु क्या?
छोरा भएको मान्छे है, बाउ बनेको छोरालाई अब यहाँ
ए छोराको लागि व्यवस्था हुँदैछ यहाँ।
व्यवस्था गर्दैछु।
ल ठिक छ, इन्जोय गर्नु है।
हुन्छ सर, ल।
हस्, अहिले बाहिर आउनु अनि भेटौँला अब।
ल
ल
ल सुरु गरौँ है सबैजना, चटपट चटपट खाउँ।
हामीले गरिसक्यौँ।
यो हो
उठ्यो नि त। ल उयो त हुन्छ त।
आजको हाम्रो फर्स्ट क्याम्पिङ मिल। सबैजनाले त नभनौँ।
मिल त हो, फर्स्ट ड्रिङ्क चाहिँ फेरि यता।
ल ठिक छ।
मुख नमिठाउ क्या खानु।
कस्तो भइरहेको छ त भान्जा?
होइन भान्जा।
कस्तो थियो एक्साइटमेन्टमा भान्जा आज सुतेन रे होइन, काम पनि गएन रे।
होइन, यस्तो नाइट ड्युटी भएर राति धेरै निद्रा लाग्यो। 2-3 घन्टा सुतेँ।
ओके।
अब पिउरी त पिउरी नै बनाउँदैछ।
बोल्दुलु।
गाउँको केरा स्याउ त 5.5 महिना।
यता हेर न बाबाजीलाई। इटु हजुर इटली कहाँ चाहिँ आज?
सुत्यो।
यो नुकली चाहिँ
के गर्न लाग्नुभयो मलाई अलिकति बुझाइदिनु भयो।
मैले बुझाइदिनु पर्ने भयो। अब आगो बाल्ने सर, अब मासु बोल्ने, खाने, रमाइलो गर्ने लिउडे।
पूर्वकालमा हाम्रो जिजु बाजेदेखि बाजेहरूले चाहिँ
यसरी नै हो आगो बालेको हो।
पकाएर खानुहुन्थ्यो।
आमा, मैले त आफूले आफूलाई
यो चाहिँ अब हाम्रो बाजे जिजु बाजेहरूको ट्रिब्युटमा, रेस्पेक्टमा चाहिँ हामीले चाहिँ यो कति कति कठिन जीवन बाँच्नु भएछ त्यो सम्झनामा चाहिँ
नभए पनि लियो अरू लियो। आज आगो बाल्दैछौँ।
यति भयो हुन्छ कि अहिलेलाई?
हामी पनि आगो
यो मैले दिएको होइन भान्जा यो।
त्यही त भनिरहेको छ नि त, होइन?
यही बाल्छु ल, यही फिनिस गरिदिन्छु आज। भान्जाले दिएँ मामालाई होइन।
के हो यो?
यो नि स्टार्टर नै हो, त्यो अर्को नि हो दाइ।
स्टार्टर।
स्टार्टर त यसलाई के भन्छ यसलाई?
स्टार्टर हो।
होइन, केही न केही त भन्छ यसलाई यो अलि।
त्यो त खै मैले स्टार्टर।
नेपालीमा पनि छ क्या यसको नाम?
सुरुवात।
पक्का ट्रान्सलेसन भयो त।
हामीले अन्डा लिएर आउन भुलेछौँ।
अन्डा नल्याउने भने नि त।
सर, हाम्रो जिजु बाजेहरूले यसरी त स्टार्टर युज गर्नु हुँदैन।
हुँदैन थियो, ढुङ्गा हो।
सर।
यो त धेरै पुरानो भयो जस्तो लाग्छ है मलाई। यो त लगभग 2 वर्ष
नयाँ युज गर्छु।
स्टार्टरको डेट एक्सपायर भयो हाम्रो हजुरबुवाले सराप्नु भयो जस्तो छ।
भइसक्यो जस्तो लाग्यो मलाई, बलेन।
यो नयाँ छ।
मैले लेटेस्ट किनेको छु।
केरोसिन छैन हाम्रो?
यहीँ छ सर, यसैमा छ सबै।
हजुर, स्टार्टर गर्नु, म चाहिँ यता स्टार्टर।
केरोसिन।
यसरी बल्छ ऊ।
ए ल गजब छ सर, ल है। भिडियो एन्ड है त अब।
ल अर्को एकछिनमा आउँला अहिले।
हजुरबुवा आज हुनुभएको भए हजुरबुवा धेरै नै प्राउड हुनुहुन्थ्यो। यो आगो बालेको देखेर उहाँले आँखाभरि आँसु
हजुरबा हुनुहुन्छ अझ कि हो र?
होइन, उहाँको हो के, मेरो होइन।
उहाँको त हुनुहुन्छ अझै।
मेरो त सकुशल।
लागि माफी चाहन्छु म। मेरो हुनुहुन्न।
उहाँको कुरा गर्नुभएको उहाँले।
जिजु बाजे भनौँ न, जिजु बाजे हुनु भइदिएको भए आज आँखाभरि आँसु बनाएर स्याबास सागर
जाने जस्तोले काम गर्न होइन, विदेशमा पनि त सर्भाइभ गरिराखेको छस् भनेर।
भन्नुहुन्थ्यो। एकदम
नाति पनि पनाति झनाति हो यो त।
त्यही त, पनाति झनातिलाई पनि क्याम्प लिएर आएर।
त्यो गाडीमा राख है।
के छ पनाति?
झनाति।
झनाति जिजुबाले सोधिराख्नु भएको छ के छ अरे हालखबर? ठिक छ ल, क्यामेरा आफै समातेर ब्लग गर्नु पऱ्यो। ल ल ल, हेलो हेलो गाइज भन्नु पऱ्यो।
यसरी गयो नि हुन्छ बुढी, यताबाट जाऊ।
ल हेलो गाइज भनेको खै त। आमामामा, ल यहाँ छ ल। के हो यो? के हो यो लायन? के हो यो? ल चुप्पा चुप्पा लड्दा लड्दैन लायन त्यहाँबाट। जातले नै नदिने भएको
ए हाम्रो जात
बदेल त हो तर
पुन्टुसँग छ मेरो माइक त, अनि यहाँ बोलेको कहाँ सुनिन्छ?
यो खाएको देख्नु भयो
खै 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 पुन्टु ल्याउ त पापाले।
निराश हुनुहुन्छ नि त।
के हुँदैन यो बदेल हो सर यो।
हजुर।
बदेलतिर त हाम्रोतिर फेरि एकदम स्पेसल मासु हो नि त, महँगो मासु हो नि त फेरि होइन भान्जा?
हजुर,
यी के हो बँदेल भनेको हाम्रोतिर? हाम्रो दाङको त फेरि बँदेल भनेको त एकदमै डेन्जर हो नि त हाम्रो त।
बँदेल त स्पेसल नै हो। त्यो पनि हो।
स्पेसल दसैँ तिहारमा पनि एकदम स्पेसल मान्छेलाई मात्रै खुवाउने हो कि फेरि हो।
त्यो भन्नुभएको कारणले एक पिस चाहिँ मैले पनि चाख्ने भएँ है।
चाख्नुपर्छ आज।
यो चाहिँ जिजुबाजेको नाममा चाहिँ मैले आज चाखिदिनु भयो।
स्पेसल हो। चाख्नुपर्छ, केही छैन त्यस्तो यो।
सर चाहिँ अब अगाडिको हाम्रो प्लान के छ ल भन्नु?
अब अगाडिको हाम्रो प्लान चाहिँ आज हामी चाहिँ अलिकति ढिलो आएको हुनाले हामीले आज चाहिँ अरू एक्टिभिटिज गर्न मिलेन। सो 5:15 भइसक्यो अहिले बेलुकाको।
प्लान के थियो? के
हामी चाहिँ अब बार्बिक्यूतिर लाग्छौँ। आज बार्बिक्यू गर्ने, बस्ने, एकछिन वाक जाने, अनि त्यसपछि आएर फेरि हामी बार्बिक्यू गर्छौँ। अनि भोलि हामीले एक्टिभिटिजहरू गर्छौँ। एक्टिभिटिजमा अब आफूलाई के के मनपर्छ, तपाईँलाई अब हाइकिङ गर्ने मान्छे जानुहोस्, हाइकिङ गर्नुहोस्। होइन म कायाकिङ गर्छु, गर्नुहोस्। होइन म साइक्लिङ गर्छु, गर्नुहोस्। अरू के के छ यहाँ एक्टिभिटिज?
पौडी खेल्छु, पौडी खेल्नु।
स्विमिङ गर्छु, स्विमिङ गर्नुहोस्। एक्टिभिटी जे जे छ, फ्रिडम।
होइन, म एयर म्याट्रेसमा सुत्छु।
सुत्छु।
यत्रो मेहनतले फुलाएको छु।
जे गरे नि हुन्छ, आफ्नो इच्छा हो। कसैलाई त्यो बाँधेर राख्ने चाहिँ हाम्रो के भन्छ त्यसलाई, इन्टेन्सन छैन।
हाम्रो नियत साफ छ।
साफ छ, जे गर्ने मन छ गरे हुन्छ। यति भन्दै हामी बार्बिक्यूतिर लाग्छौँ।
यति भन्दै अब पार्ट 2 मा चाहिँ हामी कुखुरा पोल्छौँ।
ल।
है ल, यो चाहिँ धुवा है त।
ल्याउनु पर्यो, मैले कोइला थियो हामीसँग घरमा।
कोइला ल्याएको भए
तल अलरेडी चिसो छ नि त फेरि त्यो।
त्यो तात्ने टाइम लाग्छ क्या।
प्रोग्रेस भइराखेको छ। हामीसँग चाहिँ यो ठुल्ठुलो लग भएर चाहिँ त्यति राम्रोसँग बल्न पाएको छैन। हामीले चाहिँ यसपालि कोइला पनि यो हालेको हो।
स्ट्राटेजी के हो त अब नेक्स्ट स्ट्राटेजी?
ए होइन, प्लास्टिक तर धेरै
आशा जागेर आएको
यो माथि माथिको
पृथ्वीनारायण शाह पनि खुसी हुनुहुन्छ।
ल हो मामा, ल।
मेरो
होइन, यो माथिको बलेको मात्रै हो, यो मेन आएको चाहिँ तलबाट बल्नुपर्छ।
मेरो दुःखले आर्ज्याएको।
तातिनु पर्छ क्या, तल तात्दै छैन नि त।
तर बल्छ अब।
बल्छ बल्छ, बल्यो भने यस्तो मजाले बल्छ नि, फेरि यो निभाउनै पर्छ। ओ धेरै आगो भयो भन्ने हुन्छ अहिले।
हो, हामीले उहाँ कस्तो भएको थियो बुढा?
पाइनेरीमा, पिलीमा म फेरि पाइनेरी मात्रै भन्नु।
तिमी त पाइनेरीमै छ कि
ल भान्जा, तिम्रो ड्रोनलाई तल गलो यार, अब यार ऊ त्यहाँ छ, अगाडि गएर तान। भान्जाको ड्रोन हराउला जस्तो भइसक्यो कि यहाँ। रिटर्न टु होम भन्ने हुन्न तिम्रो?
धुवा पनि कहिले कता जाँदो रहेछ।
त्यही भनेको।
फिफा वर्ल्ड कप हो सर, क्याम्पिङ कप हो, फिफा क्याम्पिङ कप हो भने के?
फिफा क्याम्पिङ कपै भनौँ न, फिफा वर्ल्ड कप जस्तै टक्क लाएर।
हेर त, तिमी जस्तै, तिमी भएपछि फेरि भए त्यही हुन्छ। खाने
एक झिरमा त्यही एक पाउ पाँचवटा चिज जति पिस हुन्छ।
एक पाउ होला, दुई पाउ।
एक पाउ नि हुन्न होला कि?
अनि लगभग 5 पाउको 1 किलो हुन्छ, 1 किलोको पर्छ होलसेलमा किन्यो भने त्यही 250 होला।
उस्तै मान्छेले त एक पाउ नि कहाँ हाल्छ? एकदम मनी माइन्डेड।
चेन्ज गरिदिनु भयो बाबुको?
है, 250।
डाइपर चेन्ज गरेर नि दुध खाइसक्यो।
मा 1 किलो मासु किनेर।
हुन्छ।
चितवनको कुन ठाउँमा
This is business भन्ने।
This is business हो नि त।
त्यति मात्रै हो?
अनि फेरि अर्को थारूको रेस्टुरेन्टमा गएको, त्यहाँ फेरि सस्तो, 100 रुपियाँको सस्तो।
अब यो एकैचोटि धेर भरिदिउँ होला हौ, कति बोल्नु होइन, तर फेरि सेलाउँछ है, मजा आउँदैन।
कस्तो टोक्छ अझ।
सेलाउँछ हो, बिस्तारै बिस्तारै खाने हो।
माथि राख्ने हो र?
पोलिहालौँ न अब, के अब दसैँ कुरेर बस्ने त।
यो बनाउनु र यो कसरी बनाउने हो?
यिनीहरूले के के सेटिङ
त्यसलाई पनि झिरमा हाल्नु त।
2027 फेब्रुअरी त्यतिर मेरो।
अहिले हाम्रो रातको कति बज्यो?
रातको 10।
10 बजेर 35 मिनट गइसकेछ।
हो र?
हो, धेरै रात त भएको छैन, यो नर्मल रात नै हो। तर पनि हामी अब मजाले सुत्छौँ होइन, प्राकृतिक निद्रा।
प्राकृतिक निद्रा।
प्राकृतिक निद्रामा सुत्नुपर्छ, गहिरो निद्रामा। भान्साको के छ? सुत्नुपर्छ। भान्जा पनि एक्साइटेड भएर एक रात त निदाएकै छैन नि, क्याम्पिङमा गएर मजाले सुत्ने भनेर। हामी चाहिँ मासु सासु पोलेर चाहिँ खाइयो। अब पानी सानी खानुपर्छ होइन, मासु मात्रै धेरै खान हुन्न। यही भन्दै हामी चाहिँ आजलाई अब शुभरात्रि भन्न चाहन्छौँ। हामी सिधै भोलि बिहान चियामा भेट्नेवाला छौँ।
मासु सक्यो।
अब आजलाई त मासु सक्यो, अब धेरै खान सकिँदैन योभन्दा।
सकिन्न, यो जिउलाई पनि पचाउनलाई।
सँगसँगै हामीले सलाद पनि खाएको छौँ है फेरि, काँक्रा, गाजर, मुला होइन, प्रशस्त मात्रामा खाएको छौँ।
धेरै प्रशस्त भएको छ पेटलाई।
ल ठिक छ, हुन्छ त आजलाई शुभरात्रि नै गरिदिउँ अब।
हुन्छ, शुभरात्रि।
ल धेरै धेरै धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। अब धेरै कति कन्थन मन्थन गर्नु
है, जाडो छ।
जाडो छ। Good morning.
Good morning
सबैजनालाई शुभ प्रभात।
शुभ प्रभात।
प्राकृतिक रातमा प्राकृतिक बेडमै भनौँ होइन, सुतियो सबैजना मिठो निद्रा।
प्राकृतिक
अब बिहानको अहिले 8 बज्नलाई 45 मिनट बाँकी छ, 7:15 भएको रहेछ होइन।
ओहो, सुतिएछ मजाले।
7:15 भयो होइन बुढा, 7:45 भयो।
ए
7:15 भयो, कहाँ 7:45 भयो भने 7:15 भयो, त्यही त।
7:15 भएको, 6 बजे त उठेको म, भर्खरै उठेको अघि।
ल हाम्रो इलाका यस्तो छ ल, भान्जा आउँदैछन् अब। हामीहरू चाहिँ चिया नास्ताको व्यवस्था
गर्नै पर्ने छ।
गर्छौँ, त्यसपछि दिनको सुरुवात हामीले गर्नेछौँ, अर्ग्यानिक दिनको सुरुवात हामीले गर्दैछौँ होइन।
हो एकदम एकदम।
ल कुन्चुली के हो हेरेछ नि त यतातिर।
ल
चिया खाएर भेटौँला है।
हस् भन्नु।
हजुर।
चुलोबाट
हावा चलेर पनि तपाईँको ड्रोन खसेन त।
त्यही भने
ए यस्तो पो हो व्यवस्था।
व्यवस्था यस्तो रहेछ।
यो खोल्नु नपर्ने?
त्यो खोलेँ मैले,
ए खोलेर
त्यो खोलिसकेँ।
यहाँ ग्यास सेटअप गर्ने,
ग्यास हाम्रो सेटअप
मासु सासु
मिस्टेक भयो क्या थोरै।
मिस्टेक भयो।
अनि यो कि तल मुनि नि कस्तो हुन्छ यो?
साइडको मर्निङ भ्यू, आगो बाल्ने पनि कार्यक्रम।
एकैछिन सर है, तपाईँ समाचारदाता हुने हो भने चाहिँ संवाददाता हो कि?
ल यहाँ ब्रस गर्न जानलाई रेडी।
10 बजे उठ्नु।
10 त बजेको छैन। यता लायन पनि एक्साइटेड, बिहान
कहिले नचाहिने जस्तो खाले
लाइट नचला भनेर राखिदिनु चाहियो मलाई।
6 बजे उठेर एक्साइटेड। आगो बल्ल बल्ल आस्तो छ, तर हामीसँग कोइला र दाउरा अलिक कम छ।
ल ग्यास ल ग्यास
खै चिया पकाउनु
ग्यास पनि बलिसकेको अवस्था हो।
पनि बलिसक्यो।
ल गजब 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 गजब। ल हाम्रो चाहिँ के भन्ने यो डे 2, तर के अरे डे 2 क्याम्पिङको मर्निङको यस्तो छ भ्यू।
बिहानी
बल्यो हो कि बुढा?
क्याम्पिङ साइट देखाइदिउँ न। यो चाहिँ 8 पर्सन टेन्ट जहाँ उहाँहरू सुत्नु भएको थियो। यो चाहिँ 2 to 3 person tent जहाँ म एक्लै सुतेको थिएँ। यहाँ ठुलै छ, 3-4वटा गाडी अट्छ क्याम्प साइटमा, आउने नै हो भने। म्याक्सिमम् 6 पर्सन भने तापनि मैले यहाँ मान्छेहरू टन्नै बसेको देखेँ, there is no problem. हिजो रातिको सुताइ कडा भयो, एकदमै खुला आकाशको मुनि शीतल हावासँगै। यहाँ सागरजी कन्फ्युजनमा केही खोज्दै हुनुहुन्छ उहाँ।
अन्त
हजुर एकदम सर,
म दुध खोज्दैछु, दुध
हजुरले दुध खोज्दै हुनुहुन्छ के? हाम्रो यहाँ चिया पाक्दैछ अब। ल ठिक छ, चिया चाहिँ खानै पर्ने हुन्छ। ल उहाँले कुलर पनि लिएर आइसक्नु भएको छ।
चिया खोज्यो,
ल हेरौँ अब यो कुलर खोलेर भित्र दुध छ कि छैन।
यसमा छैन भने
मोमेन्ट अफ ट्रुथ। ल यसो हेर्दा
पुरै फोहोर भएको क्या दुध
आइस त कडा छ। ल
यस्तै पढामा
खसीको मासु हो कि पोर्क हो त्यो?
कति हो बोतल त
ल यहाँ 10 नम्बर जर्सी सागर रावत छेत्रीको हातमा दुध आइसकेको छ। उहाँले
7 नम्बर जर्सी हो, म 10 नम्बर होइन।
झन्डै गोल। ए 7 नम्बर जर्सी, भुलचुक माफ। यो फिफा क्याम्पिङ वर्ल्ड कपमा उहाँले अब राम्रो असिस्ट गर्नुभएको छ र उहाँ रोजिनाजीले चाहिँ
ल बुढी दुध चिनी चियापत्ती दुध कता राख्दैछ?
धन्यवाद।
अब गोल हान्न चाहँदै हुनुहुन्छ।
चिया
आनन्दले बस्नुपर्ने हुन्छ अब।
उ गर्न पाए
शीतल छ, आगै ताप्नुपर्छ भने छैन।
के थियो यो खाली भइसक्यो
राम्रो सनराइज भइरहेछ।
आएछ भने
ओ एउटा खाली बट्टा पनि देखेको थिएँ सागरजी मैले। म त हजुरले केही हाल्नुपर्छ कि भनेर लिएर आउनु भएको जस्तो लागेको थियो।
अलिकति ओभर भएर होला।
ल यो भिडियोलाई लामो नबनाऊ है, फुटबलको गेम जस्तो 90 मिनटसम्म नतन्काउँ, यस्ता यहाँ सर्ट एन्ड स्विट तरिकाले अहिलेको लागि पज गरौँ होइन, टु बी कन्टिन्यू। ल त
चिया पाक्यो बढ्यो, ठिक छ। हामीले चाहिँ चिया पकाउने दिउरी र टोस्ट गर्नलाई एउटा प्यान ल्याउन बिर्सियो छ हामीले।
नभएर
अब सबै कुकरमै बन्ने भयो आज। वाइल्ड क्याम्पिङ होइन अनि ल बुढी तिम्रो गिफ्ट सबिनाले दिएको। मेरो बुढीले चिया खानुलाई फर्स्ट टाइम आज खाँदैछ नि क्याम्पिङमा। ए पानी खाने हो यो? ल खाइदियो, जे खाए नि हुन्छ, तरल पदार्थ जे खाए नि हुन्छ। के दिउँ? ओके ल जङ्गली चिया। सबै छ। ल चियर्स, चिया चियर्स।
ल है ल सबजना पौडी।
आऊ।
बढौँ अगाडि, बढौँ अगाडि खाली।
ल हाम्रो यो टोली चाहिँ अहिले
मिसनमा
छ। मिसन हाम्रो के छ भनिदिनु त?
हाम्रो मिसन भनेको मिसन रमाइलो।
मिसन रमाइलो,
एकदमै शान्तिप्रिय व्यक्ति छन् रमाइलोमा हिँड्ने। यो रमाइलोलाई चाहिँ बरकरार राख्दै अगाडि टोयलेट जान्छौँ पहिला हामी।
ल ठिक छ, टोयलेट गरिसकेपछि भेटौँला अब।
सुटिङ गरिरहेको थिएँ है।
यही खोलामा हो, अगाडि छ यो खोला।
है चितवनको 20,000 तालमा छौँ हामी।
हो है, कति राम्रो यो 20,000 प्राकृतिक तालमा छौँ अहिले हामी, नेचरसँग कनेक्ट भइराखेका छौँ।
प्राकृतिक सम्पदाले भरिएको पाइनेरी प्रोभिन्सियल पार्कमा
तपाईँहरूलाई स्वागत छ।
तीनजना कमान्डरहरू एउटा मिसनमा हिँडेका छौँ र त्यो मिसनको नाम हो मिसन रमाइलो।
ल ठिक छ, अब हामी अगाडि बढ्यौँ होइन सर? ल
यो मिसन कम्प्लिट हुनु चाहिँ हाम्रो दोस्रो मिसनको नाम रहेको छ
हाजमोला, जे आउँछ मजाले पचाउँछ। ल ठिक छ, ल जाउँ। भिजिटर सेन्टर हामीले भिजिट गर्ने इच्छा जाग्यो सबैजनालाई। हामी यसो भिजिटर सेन्टरमा गएर अवलोकन गर्दछौँ।
मिसन हाजमोलालाई चाहिँ कन्टिन्युटी दिनुपर्ने अवस्था छ।
ओके,
भिजिटर सेन्टरमा हाम्रो दुश्मनहरूलाई चाहिँ खुवाउने, हाजमोला खुवाएर दुश्मनको पेट गडबड
हो नि साइकल मर्मत केन्द्र।
साइकल मर्मत केन्द्र त बुझेँ मैले, यो हावा कसरी आउँछ?
हावा के होला नि त, कस्तो पारेर
यो हावा हाल्ने हो, यो पम्प छैन, पम्प यो हो क्या पम्प?
त्यही रहेछ, हावा गयो।
ए पम्प त यहाँ रहेछ नि त, हावा हाल्ने। ए यहाँ छ नि त प्रेसर। ल
सबै चिजको सुविधायुक्त है।
सुविधा सम्पन्न छ, तर योभन्दा राम्रो हुनसक्छ सर।
हजुर,
हातले थिच्ने भन्दा खुट्टाले यसो यसो थिच्ने होला।
यो हातको बाइसेप्स बनाउनलाई पनि हुन्छ नि त।
ए एक्सर्साइजको लागि पनि हो यो।
हो, यो माथिबाट यो काठको बाटो हुँदै भिजिटर सेन्टर पुग्ने होइन, जान्छ किन? यो भिजिटर सेन्टर छ त अगाडि घर देखेन। भिजिटर सेन्टर के क्लोज हो? ओपनिङ our 10 बजीदेखि रहेछ। 10 बज्नलाई 20 मिनट जति बाँकी रहेछ। ल जाऊ, भ्युज पनि हेरिदिइहालौँ। भ्यू पोइन्ट हो हामीहरू। ल हामीहरू यहाँबाट देखिरहेछौँ, सबैजना आयो, क्लोज क्लोजमा बसौँ अनि केही मिठा बात गरौँ।
अझै पनि जारी छ।
मेरो पनि बन्द छ, भान्सा पनि बन्द छ। अब म एकछिनमा खोलिदिन्छु। अब हामी भिजिटर सेन्टर भिजिट गर्न नपाएर हामी फ्रस्ट्रेटेड भएर हामीहरू क्याम्पिङ साइट नै जान्छौँ र हामी त्यहाँ चाहिँ अब खसीको मासु बनाएर लन्च गरेर हामीहरू अगाडि बढ्नेछौँ।
फ्रस्ट्रेटेड भएर
अगाडिको हाम्रो कार्यक्रम रहेको छ साथीहरू, के के गर्ने मन छ एक्टिभिटिज त्यही त्यही गर्ने अनि बिचमा गएर चाहिँ स्विमिङ गर्ने। यो चाहिँ 100% नै हो, यसमा चाहिँ no compromise, no any changes on swim होइन।
no doubt
12 बजी निस्किने भनेर हाम्रो भान्जाले भने, त्यसको लागि अब हामी अगाडि बढ्नुपर्छ। बढौँ अगाडि।
मामा त डाइपर बिहानै हो।
मलाई कुरिरहेको थियो नि पुन्टेले।
ट्याक्क लगाएर अब टेन्ट व्यवस्थापन हुन्छ।
ए मेरो चुरोटा, ए पापाले चाहिँ स्माइल दिन्छ नि फेरि। ल ल ओके, ल हाम्रो क्याम्प ग्राउन्ड आइसक्यौँ। हामी चाहिँ अब लन्च प्लस टेन्ट व्यवस्थापन गर्नुतिर लाग्छौँ, त्यसपछि भेटघाट गरौँला।
अहिले एकजनाले पाकेको भनिन्छ भनेको थियो कि मलाई मेरो बुढाबाट।
बिनु बुढीले चाहिँ खाना के हो?
यो पानी फालेर यो त्यो लागेको थियो।
अँ। ए अँ।
भात बसाल्दैछु, यो मैले पखालेर भर्खर प्याज हाल्दैछु, खुर्सानी हाल्दैछु।
प्याज हालिन्। ए ल ठिक छ। अब गर्ने हो हामीले हाम्रो क्याम्प साइट। अब चाहिँ हामीहरू खाली गर्दैछौँ, कोल्याप्स गर्दैछौँ होइन। अब यता हाम्रो खाली हुँदैछ, एकछिन बाबु खेल्दैछ त्यहाँ भान्सासँग। अब केटाकेटीहरूले चाहिँ यो टेन्टको काम गर्छन्, म चाहिँ भान्साको काम गर्दैछु। पाक्दैछ खसीको मासु, जङ्गलमा बसेर खसीको मासु भात खाने आज हाम्रो इच्छा भयो भनौँ न। कति खाइन्छ चामल? अन्दाजले हाल्ने त होला नि होइन? यति यति जति त अट्छ, यति नै हाल्नु पऱ्यो नि त। ल।
अलराइट, पाइनेरी प्रोभिन्सियल पार्कको डे 2 क्याम्पिङको। हाम्रो सागरजी के गर्दै हुनुहुन्छ यहाँ हेर्नु पऱ्यो। सागरजी के गर्दै हुनुहुन्छ अलिकति बताइदिनुहोस्।
एकदम स्वादिष्ट खसीको मासु बनाउँदैछु हजुर म। अब चाहिँ म मसला हालेर नुन हाल्ने तर्खरमा थिएँ, हजुरले ठ्याक्कै माइक तर्साइहाल्नुभयो।
हजुर, नुन। हजुर हजुर, एकचोटि म दर्शकहरूलाई चाहिँ मासु देखाइदिन्छु ल।
देखाइदिनु त।
ल, पर पर भुटिराख्नु भएको रहेछ।
भुटेर अब सक्यौँ होइन लगभग।
हजुरको के छ एक्सपेक्टेसन, मासु कस्तो होला त
मासु त स्वादिष्ट हुनै पर्ने हो।
है? ग्रेभी बनाउनु लाग्नुभयो कि सुप झोलसोल हाल्न के छ विचार?
म सेमी बनाउँछु, न झोल न ग्रेभी।
ए सेमी, यहाँ सेमीको लागि यो पनि तयार भइसकेको छ।
तयार त भइसकेको छ। मसला मसली हालिसकेँ, नुन हालिसकेँ, खुर्सानी पनि हालिसकेको छ।
हजुर हजुर हजुर,
यो र दुईवटा रातो खुर्सानी जुन देखिराख्नु भएको छ, यो अहिले पोलेर कट्याक्क पारेर टोक्ने हो।
यो त धेरै नै रातो छ त सर, यो पिरो होला जस्तो।
पिरो नै चाहियो नि त। हिजो सलाद हामीले सबै खाइसक्यौँ होइन, अलिकति कमी कमजोरी भएको छ यो हाम्रो क्याम्पिङमा।
ए हजुर हजुर, क्याम्पिङ भनेकै वाइल्ड हुने रहेछ सर।
वाइल्ड नै हो, कमी कमजोरी भइहाल्छ।
हजुर
त्यस्तै छ। जस मासु चाहिँ मिठो हुनु पऱ्यो लास्टमा होइन।
एकदम सर। हजुरलाई यो हाम्रो क्याम्पको लोकेसन कस्तो लाग्यो? हाम्रो क्याम्प नम्बर भनिदिनुहोस् अनि लोकेसन।
क्याम्प नम्बर हाम्रो 565, क्याम्प साइट एरिया 3, रिभर साइडको।
हजुर हजुर
राम्रो छ, सबै फुल्ली बुक्ड भएको रहेछ होइन सबै क्याम्प ग्राउन्डहरू।
हजुर हजुर
आज बेलुका नै बस्ने हाम्रो प्लान थियो, तर अनफोर्चुनेटली हाम्रो क्याम्प ग्राउन्ड साइट चाहिँ एभाइलेबल छैन।
हजुर,
पहिला नि थिएन र अहिले नि छैन रहेछ होइन, कसैले क्यान्सल गरेन रहेछ।
ठिकै छ।
हजुर।
आज हजुरको बस्न मिल्दैन भने चाहिँ ल ठिकै छ, हजुरको आज ऱ्यापअप हुने भयो होइन त। अनि हिजो आएदेखिको हजुरको ओभरअल एउटा छोटकरीमा चाहिँ समरी भनिदिनुहोस् न, बसाइ कस्तो भयो होइन, सुताइ कस्तो भयो र उठाइ कस्तो भयो?
ल, आएदेखि रमाइलो भइरहेछ हामीहरूलाई होइन। हामी एउटा तनाव पूर्ण वातावरण भन्न चाहन्छु म। अब लन्डनतिर घरतिर हुँदा अब काम यताउता भइरहेको छ होइन। अनि अब क्याम्प साइड
ओभरअल कस्तो आउँदादेखि एक्सपेक्टेसन भर्सेस के छ रियालिटीहरू त्यस्तो केही?
आइसकेपछि हामीसँग मोबाइल पनि हामीले युज गरेका छैनौँ। एकछिन एकछिन स्न्याप बनाउनलाई नै एउटा दुईवटा फोटो खिच्नलाई मात्रै बनाएको होला होइन। त्यो भए ओभरअल सबैको गोजीमा या गाडीमा या भित्र टेन्टमै छ। रमाइलो भइरहेको छ। हिजो बेलुका आएर पनि हामी टेन्ट सेन्ट सेटअप गऱ्यौँ, अनि ग्रिल गऱ्यौँ, हामीले बार्बिक्यू गऱ्यौँ, मासु पोलेर खायौँ, सलादहरू खायौँ। सबै चिज अहिलेसम्मको एकदम रमाइलो भइराखेको छ। र बिहान उठेदेखि हामीहरू हिँडिराखेका छौँ, अनि चियासिया बनाएर खाइयो होइन। त्यस्तै त्यस्तै छ, रमाइलो भइरहेछ अहिलेसम्म हाम्रो क्याम्प ग्राउन्ड। तपाईँलाई चाहिँ अब म माइक हस्तान्तरण गर्न चाहन्छु।
एउटा अन्तिम क्वेसन, यो क्याम्पिङमा चाहिँ हतियारको महत्त्व कति हुँदो रहेछ सर?
एकदम
हजुरले कस्तो कस्तो खालको हतियार लिएर आउनु भएको थियो र त्यो हतियार त्यसको महत्त्व सर? यहाँ म हजुरलाई पिन गरिदिन्छु है।
मसँग देखिहाल्नु। ल हुन्छ, मसँग कुन
अब हतियारको महत्त्व हामी किनकि लगभग हामी चाहिँ यो जङ्गलमा चाहिँ कमरेड तरिकाले बाँचेका छौँ आज, त्यसको सबै भनिदिनुहोस्
हजुर। ल, यो क्याम्पिङमा चाहिँ हतियार चाहिँ एकदम महत्त्व हुन्छ होइन।
हतियारको महत्त्वदेखि लिएर।
तपाईँको दाउरा चिर्नदेखि लिएर हिजो हामीलाई ठुलो मुङ्ग्रा भएर अलिक गाह्रो भयो नि त आगो बाल्नलाई, अनि फेरि हामी गएर त्यो कोइला किनेर ल्याउनु पऱ्यो होइन।
हजुर
हामीसँग बन्चरो भइदिएको भए हामी त्यो सानो सानो टुक्रा बनाउन सक्थ्यौँ।
हजुर
अब नेक्स्ट एडभेन्चर हाम्रो क्याम्पिङ एडभेन्चरमा चाहिँ बन्चरो नै हुनसक्छ। खुकुरी छ देखिराख्नु भएको छ, नेपाल देखेको यो खुकुरी मैले नेपालबाट लिएर आएको हो। मासु यहाँ डढ्न लागिसक्यो, मासु यहाँ डढ्न लागिसक्यो।
एकदम एकचोटि नजिकबाट क्लोजअपमा देखाइदिन्छु।
अलिकति म यतातिर ध्यान दिन चाहन्छु है।
हस् हस्, यहाँ यसको सिस्टम चाहिँ यहाँ यस्तो छ, प्रोपेन सिलिन्डरलाई कनेक्ट गरेर यो ग्यासले चाहिँ क्याम्पिङको लागि स्पेसल चुलोमा स्पेसल मासु र स्पेसल हाम्रो सेफज्यू हुनुहुन्छ यता सागरजी।
भान्सा
ल धन्यवाद छ सबैलाई।
सबैलाई हेरिदिनु भइरहेको छ।
20-30 भ्युज पनि आइराखेको छ। र टमाटर कसरी काट्ने यहाँ खुकुरीबाट म सिकाउन चाहन्छु।
खुकुरीले टमाटर पनि काट्न मिल्दो रहेछ भन्ने हामीले आज यही क्याम्पिङमा देखेका छौँ।
देखेका छौँ। ल यति भए पुग्छ होला, धेरै टुक्राउनु पर्दैन, यो ग्रेभी नै हुने हो होइन।
हो, एकदम।
ल
राति भालुहरू आएका थिए हाम्रो क्याम्पिङ साइट नजिकै, अनि हामीले चाहिँ आगो बालेर होइन नुन खोर्सानीहरू छर्केर भगाएका थियौँ। अनि हतियारहरू पनि झन्डै निकालिसकेका थियौँ, तर त्यहाँसम्म जानु परेन। लक्किली सागरजीले चाहिँ आफ्नो हतियार निकाल्न खोज्दै हुन्थ्यो, मैले भयो भयो अब यो भालुहरू चाहिँ यहाँबाट भाग्दैछन्, ननिकाल्नुहोस् भनेर मैले उहाँलाई सतर्क गराएँ। उहाँ चाहिँ आर्मी ब्याकग्राउन्डको हुनुभएको कारणले पनि उहाँको हतियार सधैँ नै एकदम तयार रेडी अवस्थामै हुन्छ, सर्लक्क निकालिहाल्नुहुन्छ। अनि मलाई त्यही डर लाग्छ। उहाँले चाहिँ माओवादी कालमा पनि, जनयुद्ध कालमा पनि चाहिँ हतियार तिखार्दै बस्नुभएको थियो एकदम। र उहाँले चाहिँ आफ्नो दाङ जिल्लालाई एकदमै सुरक्षा दिनमा चाहिँ एक रति पनि कसर छोड्नु भएको थिएन। र उहाँले चाहिँ सधैँ अब झिरलाई पनि हतियार बनाइदिइहाल्ने होइन, एकदमै यो काठको चम्चाहरूलाई पनि हतियार। उहाँ चाहिँ एकदमै बाबुराम भट्टराईले चाहिँ उहाँलाई कन्ट्याक्ट गर्न खोज्नुभएको थियो जनयुद्ध कालमा, हतियार कसरी बनाउने र तर उहाँले चाहिँ उहाँ एकदमै राष्ट्रभक्ति
बालक भएको हुनाले एउटा झिर हराएको चाहन्छु यहाँबाट भेटाउने महान सम्पर्क गर्नु होला।
सम्पर्क गर्नुहोला। हजुर हजुर। र एकदमै राष्ट्रप्रेमी राष्ट्रभक्ति द सागर रावत छेत्रीज्यूलाई चाहिँ धन्यवाद छ। हाम्रो यो क्याम्पिङ हजुरले गर्दा चाहिँ धेरै नै सुरक्षित महसुस भएको छ मलाई, एकदमै सिटी लाग्दैछ। ल आजलाई यो रिपोर्टिङ अहिलेलाई समाप्त गर्न चाहन्छु। जय नेपाल।
हाम्रो लन्च सेटअप भइसक्यो, प्लेट पनि भइसक्यो,
छान्यो छान।
खसीको मासु
खसीको मासु, सालाद टन्न छ, सलाद पनि खान्छौँ हामीहरूले होइन। सुरु गरौँ अब खाना खाऊँ। 24 आवर मात्रै होइन, हामीले त हिजो पनि खाइन नि त बिहान।
हामी खाएनौँ बिहान त।
26-27 घन्टा।
हामी खाएनौँ।
खुर्सानी
ठिक छ,
यो
बिहान पनि खाएनौँ।
सबै भात खानुपर्छ भन्ने छैन कि।
मासुले जस्टिस पायो $44।
पायो है।
त्यही भएर मलाई केही दिन बाँकी होला।
मिठो छ।
ल मामालाई धन्यवाद,
मामालाई धन्यवाद,
खाना पकाएर
माइजूलाई पनि धन्यवाद। माइजूले पनि सुरुवात गरे।
मान्छेलाई पनि धन्यवाद, भान्सा मान्छेलाई पनि धन्यवाद खाइदिएकोमा, निराजनजीलाई पनि धन्यवाद खाइदिएकोमा।
माइजूले ब्रेकफास्ट माइजूको हात पनि टच भएको छैन।
स्टार्टिङ त मान्छेले हो नि त।
प्याज स्याज काटेर दिनु।
चिया पनि मिठो थियो।
पाउरोटी पनि मिठो थियो नि।
पाउरोटी
जान्छ र।
सबै चिज मिठो भयो।
वनभोजमा सबै मिठो हुन्छ।
ओभरअल क्याम्पिङ नै रमाइलो भयो होइन।
यो घर बनाएको मिठो हुन्छ।
ओभरअल क्याम्पिङ नै सोचेको भन्दा धेरै नै राम्रो।
अब हामीलाई एउटा
ल साथीहरू,
हजुर,
हाम्रो खानपिन पनि भइसक्यो। हाम्रो अलमोस्ट क्याम्पिङको साइट पनि अब ल clean up plus close up हुन लागिसक्यो, ऱ्यापअप भइसक्यो हाम्रो।
clean up सबै ऱ्यापअप, क्याम्पिङ ऱ्यापअप। अब हाम्रो चाहिँ अब beach swimming open up,
Beach open up हुँदैछ। हामी चाहिँ आज अरू एक्टिभिटिज, मान्छेले चाहिँ गार्बेज उठाइसक्यौँ, धन्यवाद छ मान्छेलाई। आज चाहिँ हामीले अरू एक्टिभिटिज गरेनौँ, किनभने हामीले यो पाइनरी धेरै छिटो आएर सेम सेम चिज हामीले गरिराखेका छौँ होइन।
सेम चिज हो।
आज हामी आफ्नो पर्सनल क्याम्पिङ मात्र गऱ्यो, यसमा चाहिँ देखाउने यो गर्ने त्यो गर्ने देखाइराखेन, किनभने पहिला हामी देखाइसकेका छौँ र गरी पनि सकिराखेका छौँ हामीले।
लिएर आउँ।
त्यही चिजलाई फेरि टाइम एन्ड अगेन रिपिट गरेको गरे जस्तो हुन्छ। आज हामी आफ्नो पर्सनल क्याम्पिङमै रमाउन खोजिराखेका छौँ।
ए यो
अब अर्को क्याम्पिङ ठाउँ गयो भने हामीले देखाउने नै छौँ के के हुन्छ भनेर। आज चाहिँ हामी अब स्विमिङ जान्छौँ, स्विमिङतिर भेटौँला।
स्विमिङमा हो।
खुसी भयो हेर नि।
ल, हामीहरूको बिचको रमाइलो कार्यक्रम सकेर अब हामीहरू फर्किन्छौँ। आजको हाम्रो टोटल क्याम्पिङ यहीँनिर समाप्त हुन्छ। फेरि हामी नेक्स्ट भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेललाई धेरै धेरै धन्यवाद। Bye bye.